यो यिनीहरू सबै हात्तीले भत्काइदिएको। उतापट्टिको त हुन्छ नि खिड्की, सबै हात्तीले भत्काइदिएको।
अनि हात्तीले यसरी भत्काइदिएपछि त फरेस्टकाहरूले आएर बनाइदिन्छ नि त।
खोइ खोइ जान्छ, ट्याक्क बनाइदिँदैन। न पैसा दियोस्, न घर बनाइदियोस्, न के गरिदियोस्, ट्याक्कै हेर्दैन। मान्छे आउँछ, फर्स्टको मान्छे आउँछ, हेर्छ, जान्छ। त्यो यादै गर्दैन। उनीहरूले हात्ती माऱ्यो भने चाहिँ उनीहरूको केस लाग्छ, मान्छे माऱ्यो भने चाहिँ केस लाग्दैन नि। हात्ती माऱ्यो भने चाहिँ केस लाग्छ, यो मान्छे माऱ्यो भने चाहिँ केस लाग्दैन।
यो जडान गरिएको बिजुलीको लाइन हो, तर यहाँ चाहिँ बत्ती चाहिँ बल्दैन। तरै पनि यो कोठामा भगवानको तस्बिर भने छ, ताकि कुनै दिन भगवानले पनि हामीलाई हेर्छ भनेर उहाँहरूको आस्था यति ठुलो हो। अब हेरौँ यहाँ भगवान मूर्ति देख्नु हुँदैछ, फोटो देख्नु हुँदैछ, विश्वकर्माको मूर्ति देख्नु हुँदैछ। विश्वकर्मा चाहिँ जो चाहिँ यसरी घरदेखि लिएर हरेक कुराहरू यो निर्माणको निम्ति उहाँलाई देवता मानिन्छ। पहिले पहिले जुन महलहरू बनाइन्थ्यो भन्ने एउटा कथा छ, त्यसमा चाहिँ उहाँको ठुलो योगदान हुन्छ। सैपरि आज यी विश्वकर्मा बाबा चाहिँ अब यी मसिना मसिना नानीहरूको रूपमा आएर यो पुरानो घरको सट्टा नयाँ घर यहाँ निर्माण गरिँदैछ। अब यहाँ हेर्नुहोस् घरभित्रको अवस्था। यो समयमा यो एक त चिया बगानको घर, कुनै पनि समय यसरी साप बिच्छुहरू पस्न सक्छ या केही दुर्घटना हुन सक्छ हावा हुन्डरी आएको समयमा। तर यी दुई वृद्ध चाहिँ यस्तो घरमा यस्तो अवस्थामा बस्नु परिरहेको एकदम यो तिक्तता तपाईहरुलाई हामी देखाइरहेका छौँ। यो इँटा एक एकवटा इँटा खापेर भित्तालाई यसरी बनाएको हेर्नुहुन्छ। किन नजर नपुगेका हुन् यस्तो अवस्था हुँदा पनि? यी समुदायहरूको यस्तै आर्थिक विपन्न परिवारको उन्नतिको लागि नै त यसरी विकास बोर्डहरू दिइन्छ, व्यवस्थाहरू आइन्छ, सत्ताले पार्टी गर्छ, राजनीति गर्छ, ए विकासको निम्ति त हो। तर खै त विकासको एउटा जिता जाग्ता नमुना भन्छ नि, यो एउटा हेर्नुहोस् यस्तो छ। हामी केही कुराकानी गर्नेछौँ परिवारसित। दर्शकवृन्द, अहिले मसित जो हुनुहुन्छ शिबु दर्जी हुनुहुन्छ, उहाँकै घर हो यस्तो अवस्थाको, अनि जो नयाँ बनिँदैछ। वर्ष पुग्नुभयो?
60 वर्ष।
60 वर्ष रहेछ। अनि उहाँले अलिकति कान कम्ती सुन्नुहुन्छ, त्यसले गर्दाखेरि म अलिकति कराएर नै ठुलो स्वरले नै बोल्छु। 60 वर्ष अझै काममा जानुहुन्छ?
जाँदैछु।
अनि रिटायर हुनुपर्ने हो त?
है, अहिले भएको छैन रिटायर।
दिएको छैन?
दिएको छैन रिटायर, दिएको छैन।
किन नदिएको रे? थाहा छैन?
काम हेर्दैछु, दिएको छैन।
कति वर्षदेखि यसरी बस्नु हुँदैछ?
45 वर्ष भयो।
यसरी बसेको?
यो बसेको, यसरी बसेको।
बिजुली पनि छैन रहेछ?
छैन नि।
बिजुली बत्ती छैन घरमा?
थियो कि यो पैसा नबुझाएर लाइन काटिदिएको। अब एउटा बत्ती बाल्छु हो, एउटा बत्ती बाल्छु, पैसा आउँछ 300-400 आउँछ हो। अन्त कसले पैसा बुझाउनु हो? त्यही भएर चाहिँ पैसा नबुझाइरहेको थिएँ कि आएर लाइन काटिदिएँ। अहिले लाइन काटेको अहिले कमसेकम 2 वर्ष भयो। त्यही त मोमबत्ती मर्तल बाल्दैछु अहिले।
अब नयाँ घर बनाइदिँदैछ नानीहरूले।
हजुर।
कस्तो लागिरहेछ?
हजुर, यस्तो राम्रो भयो। हजुर, म एउटा गरिब मान्छे हो। घर भएर त राम्रो भयो।
राति सुत्दाखेरि नि के के सोच्नुहुन्छ यसरी पानी पर्दाखेरि?
हजुर।
राति झरर पानी पर्छ।
हजुर।
सुति बसेको अवस्थामा मनमा के के आउँछ?
कोही मनमा त आउँछ नि अब।
के के आउँछ?
अब घर कहिले बनिदिनु, के कहिले बनिदिनु घर, पानी चुन्छ हो, अन्त सुत्ने जग्गा हुँदैन हो। यता उता यता सुत्यो उता चुन्छ हो, यता सुत्यो उता चुन्छ हो। अन्त के गर्नु अन्त? राति हुँदा घर ओछ्यान सारी हिँड्नुपर्छ। बिजोग छ अहिले म अहिले।
यहाँ त जङ्गलहरू पनि रहेछ, साँपहरू पनि आउँछ, डर लाग्दैन अनि?
हजुर, डर त लाग्छ नि अब, डर लाग्छ नि अब। डर लागेर के हुन, फेरि त्यहीमाथि फेरि यस्तो आउँछ फेरि हात्ती उहीँ आउँछ हात्ती हो।
हात्ती?
बाहिर पनि डर मर्दो भन्छ। यो सबै हात्तीले भत्काइदिएको। उतादेखिको त हुन्छ नि खिड्की, सबै हात्तीले भत्काइदिएको।
अनि हात्तीले यसरी भत्काइदिएपछि त फरेस्टकाहरूले आएर बनाइदिन्छ नि त।
खोइ खोइ जान्छ, ट्याक्क बनाइदिएन हो। न पैसा दियोस्, न घर बनाइदियोस्, न के गरिदियोस्, ट्याक्कै हेर्दैन। मान्छे आउँछ, फर्स्टको मान्छे आउँछ, हेर्छ जान्छ। त्यो यादै गर्दैन। उनीहरूले हात्ती माऱ्यो भने चाहिँ उनीहरूको केस लाग्छ, मान्छे माऱ्यो भने चाहिँ केस लाग्दैन अरे। हात्ती माऱ्यो भने चाहिँ केस लाग्छ, यो मान्छे माऱ्यो भने चाहिँ केस लाग्दैन। न पैसा दियोस् न केही दियोस् हो।
बगानबाट मालिकहरू छ, म्यानेजर बाबुहरू छ होइन,
हजुर हजुर हजुर
यसरी अवस्था हेरेर सघाउने त्यस्तोहरू केही गर्दैनन्? तपाईँहरूको त अब एउटा मजदुरको लागि, मजदुरको अधिकारको लागि, हक र हितको लागि बोलिदिनको लागि युनियनहरू छ होइन।
हजुर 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 हजुर
अहिले अब हिजो अस्ति भोट सकियो, यहाँ भोट हाल्नुभयो हिजो अस्ति भोट?
हजुर हजुर हजुर
पञ्चायतको भोट थाहा छ?
हजुर
थाहा छ तपाईँलाई? कसले जिते?
है
कसले जिते थाहा छ? कसले जित्यो त्यो थाहा छैन।
त्यो थाहा छैन, थाहा छैन।
कसलाई हाल्नुपर्छ भनेर आयो यहाँनिर?
अब के दिने कारण मान्छेले भन्छ यसलाई हाल्नु भन्छ, यसलाई हाल्नु भन्छ, यसलाई हाल्नु भन्छ भने कसलाई हाल्यो? अब जसले मलाई यसो घर बनाइदिएछ हो, अब त्यही मान्छेलाई हाल्छु नि अब भोट। मलाई अहिले कस्तो हेऱ्यो, अहिले मलाई दुःखमा हेरेको छ हो, त्यसलाई पो हाल्नुपर्छ। हो, जतासुकै हालेर हुँदैन। बुझ्नुभयो?
बुझेँ। कमानबाट पत्ती टिपेर काम गरेर कति आउँछ महिनामा? हप्तामा कति आउँछ?
हप्तामा आउँदैन अहिले उयसमा हाल्छ, एकाउन्टमा हाल्छ।
कति कति पस्छ?
अहिले 240 रुपियाँ, ए 230 रुपियाँ हालिदिन्छ। हो, हप्तामा हाल्छ, अब हप्तामा हाल्दैन, महिनामा हाल्छ।
काम गर्नु सक्नुहुन्छ अझै? सक्नुहुन्छ? के के काम गर्नु सक्नुहुन्छ?
अहिले पत्ती छ अहिले।
त्यति मात्रै?
हजुर, अहिले पत्ती छ।
अब घर बनिँदैछ होइन,
हजुर, राम्रो, यस्तो राम्रो भयो।
के के कुराको आवश्यकता छ तपाईँलाई?
हजुर
अझै के के कुराको आवश्यकता छ?
हजुर
अझै के के कुरा चाहिन्छ तपाईँलाई?
हजुर। अब खै के अब घर बनेपछि चाहिँ अब के कुरो चाहिन्छ नि?
अब घर बनाइदियो, बनाइदिनु। ए जाँदैन उसले भुल्ने।
मेरो बुढी हो, मेरो बुढी, मैले कान सुन्दिनँ हो, मैले कान सुन्दिनँ। मेरो बुढी छिटो सुन्छ, सबै उसलाई सोध्नु, उसले गर्छ। सौदा पातो सक्नु उसले गर्छ हो, खानापिना उसले पकाउँछ, सबै गर्छ हो। मैले कान चाहिँ सुन्दिनँ हो। के अगाडि म बमको काम गर्थेँ हो, पुरा दबाई हान्थेँ, दबाई पाउडर मेसिन हो। त्यो पाउडर मेसिनले मेरो कान चाहिँ खोदालिदियो हो।
यसरी त्यो गन्ध।
हजुर, पछाडि भयो भङ कराएको थियो हो, त्यसले मेरो कान खोतालिदियो हो, त्यसले मेरो कान खोतालिदियो। त्यही अलिअलि म कान चाहिँ सुनिनँ। जोडले भने म सुन्छु हो, त्यो खासाखुसु खासाखुसु बात मार्छ नि, त्यो चाहिँ म अहिले सुन्दिनँ, बुझ्नुभयो? जोडले भने त सुन्छु, जोडले भने सुन्छु म, तर त्यो बिस्तारै बात मार्ने त्यो अलि सुन्दिनँ।
मालिकलाई भन्नु भएन मिसिनले त मेरो कान बिग्रियो भनेर भन्नु भएन?
खोइ।
अनि बोकेको थियो क्या हो तपाईँको सम्पत्ति।
ए नानी।
दबाईबाट त्यत्रो हस्पिटल जान्छु, दबाई दिन्छ, त्यो दबाईले केही न केही हस्पिटलको दबाई हो।
भाइ फेरि भेटौँ है। शिव दाजु, ल ल हजुर, जान्छु ल।
हुन्छ हजुर।
म्यानेजरलाई नि सोध्नु भन्नुभयो मेरो कान बिग्रियो मिसिनले भनेर भन्नुभयो?
हजुर। अँ, भनेको छैन।
किन नभन्नु भएको त?
खोइ, म्यानेजर त छैन, म्यानेजर त छैन अहिले। छैन अहिले।
कान बिग्रेको कति वर्ष भयो?
झन्डै 1-2 वर्ष जस्तो भयो, 2 वर्ष जस्तो भयो।